सशस्त्र द्वन्द्वमा राज्य र विद्रोही पक्षबाट मारिएका 8371 जनालाई राष्ट्रिय शहीद घोषणा। अनमोलको स्टारले छड्के टुका जापानभित्र क्रोध, सामाजिक सञ्जालबाट दिए यस्तो चेतावनी। प्रदेश नामाकरण विरोधी प्रदर्शन रोक्न विराटनगरमा निषेधित क्षेत्र घोषणा। जिल्लातिर विवाद बढेपछि राप्रपाले बनायो समिति, संयोजकमा निरञ्जन थापा। युद्ध अपराध गरेको भन्दै अन्तर्राष्ट्रिय न्यायालयले दियो पुटिनलाई पक्राउ गर्न आदेश। भारतमा विद्युत निर्यातका लागि एक महिनाभित्र मोडालिटी तय गरिने कुलमानको भनाई। एसीमा 4 GPA ल्याउनेलाई 50,000 नगद दिने, रविलाई क्लिन चिट दिने तयारी। टिकटकको सौन्दर्य बढाउने फिचरले निम्त्याउने समस्या। कच्चा तेलको मूल्य 6 दिनमा प्रति ब्यारेल $10 घट्यो। काठमाडौँका सार्वजनिक बस व्यवस्थापनमा महानगरलाई सकस, मेरो कार्यशैली जनताले अपेक्षा गरे अनुसारकै हुनेछ, राष्ट्रपति पौडेलको भनाई। विदेश जानेको लहर, नागरिकताभन्दा पासपोर्ट बनाउनेकै चाप बढी। भारतमा फेरि बढ्यो कोरोना, हिजो मात्रै 5 संक्रमितको मृत्यु। 2 वर्षपछि युट्युबमा फर्किँदै डोनाल्ड ट्रम्पले भने I am back. काठमाडौँबाट सुर्खेत उडेको बुद्ध एयरको इन्डिकेसनमा समस्या, बीच बाटोबाटै फर्कियो। हिमालबाट 35,000 किलो फोहोर सङ्कलन गर्दै सेना लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा अनमोल केसीको प्रसङ्ग। नायक अनमोल केसीले आफू अभिनीत चलचित्र छड्के 2बाट दर्शकलाई निराश बनाएको बताउँदै सामाजिक सञ्जालबाट स्टाटस लेखेपछि सो चलचित्रका जापानका वितरक सचिन आचार्यले आक्रोश व्यक्त गरेका छन्। जापानमा छड्के 2 लाग्दा लाग्दै अनमोलको स्टाटस आएपछि आफ्नो लगानी डुबेको उनको गुनासो छ। माफी मागेर दर्शक भड्काएको भन्दै आचार्य अनमोलमाथि खनिएका हुन्। उनले लेखेका छन्, उता मेगास्टारलाई सहानुभूति कमाउन थियो, पुरै आत्मसमर्पण गरिबक्स्यो, आफ्नो यता अझै सो हुँदैछ, आफ्नो सोका लागि भिडियो सन्देश पठाउन भन्दा अनमोलले नमानेको आचार्यको दाबी छ। उनले अनमोललाई चेतावनी दिँदै भनेका छन्, मेरो सो राम्रो बनाउन 10 सेकेन्डको भिडियो पठाउन भन्दा नमान्ने तिमीलाई मेरो सो बिगार्ने कुनै अधिकार थिएन, महँगो पर्छ यो हरकत तिमीलाई। जापानमा प्रदर्शन आउने अधिकांश नेपाली चलचित्रहरूमा जोडिरहने सचिनले पहिलो पटक छड्के 2 जापानमा वितरण गर्न लागेका थिए। आफूले चलचित्रको राइट्स लिँदा नगद तिरेर निर्माता प्रशान्त गिरीसँग सम्झौता गरेको उनको भनाइरहेको थियो। त्यस्तै युक्रेन युद्धमा बालबालिकाको हत्या भएको भन्दै पुटिनलाई पक्राउको आदेश दिएको अन्तर्राष्ट्रिय मिडियाहरूले उल्लेख गरेका छन्। हेगको अदालतले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद सदस्य देशको प्रमुख विरुद्ध दिएको यो स्तरको यो प्रथम आदेश हो। यसअगाडि अफ्रिकी तथा एसियाली नेतालाई यस्तो आदेश आएका उदाहरण रहेका छन्। अन्तर्राष्ट्रिय न्यायालयको पक्राउको आदेश आए पनि यो अन्तर्राष्ट्रिय क्षेत्रमा बाध्यकारी भने नहुने पुटिनले कूटनीतिक इम्युनिटीमा पक्राउको सम्भावना नहुने चर्चा सुरु भएको छ। यो आदेश पुटिनको पक्राउको लागि भन्दा गैर न्यायिक हत्याको मुद्दा अन्तर्राष्ट्रिय गर्न गरिएको टिप्पणी छ। आज भएको फैसलालाई रुसले अर्थहीन भनेको तर युक्रेनले ऐतिहासिक भनेको अल जजिराले उल्लेख गरेको छ। त्यस्तै राजधानी विवादमा सरकारी वकिलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई क्लिन चिट दिने तयारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले रविमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित 2 दिनअघि सरकारी वकिल कार्यालय काठमाडौँमा रायसहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा लामिछानेले झुट्टो विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउन नपर्ने प्रहरीको राय छ। कुनै पनि फौजदारी कसुर हुने जाहेरीका आधारमा मुद्दा नचल्ने भएमा प्रहरीले पेश गरेको प्रतिवेदनमाथि जिल्ला सरकारी वकिलले निर्णय गर्नुपर्ने व्यवस्था छ। यसरी हुने निर्णय उच्च सरकारी वकिलको कार्यालय पाटन हुँदै महान्यायाधिवक्ता कार्यालय पुग्ने गर्छ। महान्यायाधिवक्ता कार्यालयका नायब महान्यायाधिवक्ताको रायसहितको फाइल महान्यायाधिवक्ता समक्ष पेश हुन्छ। महान्यायाधिवक्ताको निर्णय अन्तिम हुन्छ। लामिछानेले 2050 साल फागुन 10 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकता प्रमाणपत्र लिएका थिए। त्यस्तै सशस्त्र द्वन्द्वका क्रममा राज्य र विद्रोही पक्षबाट मारिएकालाई सरकारले शहीदको मान्यता दिएको छ। फागुन 15 गते बसेको मन्त्रीपरिषद बैठकले सशस्त्र द्वन्द्वदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म मारिएकाहरूको नामावली प्रकाशनमा प्रकाशित गर्दै राजपत्रमा प्रकाशित गर्दै राष्ट्रिय शहीदहरूको मान्यता दिने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयपछि गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयमा पत्र पठाई मारिएकाहरूको अभिलेख माग गरेको थियो। 77 जिल्लाबाटै प्राप्त अभिलेखका आधारमा शहीदको नामावली राजपत्रमा प्रकाशित भएको प्रधानमन्त्री तथा प्रेस विज्ञ मनहरी तिमिल सिन्हाले जानकारी दिनुभयो। द्वन्द्वमा मारिएकाहरूले राष्ट्रिय शहीदको मान्यता पाउनुपर्ने माग बारम्बार उठ्दै आए पनि पूरा हुन सकिरहेको थिएन। राष्ट्रिय शहीदका परिवारले राज्यबाट क्षतिपूर्ति, परिपूरण र सम्मान पाउने गर्छन्। त्यसै नेपाल भारत बीचको विद्युत आयात विद्युत आदान प्रदान समितिको बैठक सकिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार समितिको सम्पन्न बैठकले भारत बिहार राज्यको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यहरूमा नेपालले गर्ने विद्युत निर्यातको मोडालिटी एक महिनाभित्रमा तय गर्ने निर्णय गरेको छ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युत प्राधिकरणका विद्युत प्रणाली सदस्य अशोक कुमार राजपुतको सहअध्यक्षतामा बैठक बसेको थियो। नेपालले बिहिबार प्रसारण लाइन जोडिएका बिन्दुबाट भारतको केन्द्रीय ग्रिडसँग जोडिएर विद्युत निर्यात हुनेछ। यसका लागि एक महिनाभित्र दुवै पक्षले मोडालिटी टुङ्गो लगाउनेछन्। यसबाट व्यवसायमा देशभित्र खपत गरी बढी भएको विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित भएको छ, प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बताएका छन्। त्यस्तै राप्रपाले पार्टी कमिटीहरूमा देखिएका समस्या समाधान गर्न समिति गठन गरेको छ। केही जिल्ला र कमिटीमा आन्तरिक विवादका कारण स्थानीय समितिहरू निष्क्रिय रहँदा साङ्गठनिक गतिविधि अघि बढाउन कठिनाई भएको गुनासो बढ्न थालेपछि समाधानका लागि समितिले गठन गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी गराएका छन्। जिल्ला र स्थानीय कमिटीको समस्याको पहिचान र समाधानका लागि अध्ययन र छानबिन गरी 15 दिनभित्र सुझाव पेश गर्न नेता निरञ्जन झाको संयोजकत्वमा निष्क्रिय एवं आन्तरिक समस्या समाधान तथा समन्वय समिति गठन गरिएको हो। समितिको सदस्य सचिवमा पार्टीका केन्द्रीय सदस्य राजु बस्नेत र सदस्यहरूमा महामन्त्री प्रहलाद शाह, सह महामन्त्रीहरू प्रकाश रिमाल, रविन्द्र प्रताप शाह, जनक प्याकुरेल र केन्द्रीय सदस्यमा पवित्रा सुब्बा रहेका छन्। त्यस्तै कोशी प्रदेश नामाकरण विरुद्धमा हुन सक्ने सम्भावित प्रदर्शनको आकलन गर्दै विराटनगरका केही स्थानलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। नामाकरणको विरोधमा पहिचान पक्षधरको आन्दोलनलाई लक्षित गरी जिल्ला प्रशासन कार्यालय मोरङले प्रदेशको राजधानी विराटनगरका केही स्थानलाई निषेधित क्षेत्र घोषणा गरेको हो। स्थानीय प्रशासनले शनिबार एक सूचना जारी गर्दै विराटनगरको अस्पताल चोक क्षेत्रमा रहेको प्रदेशसभा पूर्वमा देवकोटा चोकदेखि पश्चिममा कोशी अस्पताल, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय रोड शेष चोकदेखि दक्षिण जतुवा चोक र मुख्यमन्त्री निवास वरिपरि 300 मिटरसम्म प्रदर्शन गर्न नमिल्ने गरी निषेधित क्षेत्र घोषणा गरेको हो। यस्तो जिल्ला प्रशासन कार्यालय मोरङको जाँपे चोकलाई पनि प्रशान्तले निषेधित क्षेत्र तोकेको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले आफूसँग नेपाली नागरिकले गरेको अपेक्षा अनुसार नै व्यवहार र कार्यशैली अवलम्बन गर्ने बताएका छन्। शनिबार शीतल निवासमा आयोजित चियापान कार्यक्रममा आएका सङ्घ र प्रदेशका सांसदहरूलाई धन्यवाद दिँदै पौडेलले संविधानको पालना र संरक्षण नै आफ्नो प्रमुख दायित्व र कर्तव्य हुने पनि बताए। राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रही निर्दिष्ट कार्य सम्पादन गर्दा निष्पक्षता, तटस्थता तथा विधिको पालनामा प्रतिबद्ध रहने प्रण गर्दछु। उनले भने, नेपालको राष्ट्रिय एकताको प्रवर्धन, स्वाधीनताको रक्षा, संविधानको पालना र संरक्षण गर्ने संवैधानिक जिम्मेवारी नै मेरा मार्गनिर्देशक सिद्धान्त रहेका छन्। उनले राष्ट्रपतिका काम, कर्तव्य र जिम्मेवारी वहन गर्दा संविधान प्रदत्त मर्यादा तथा संविधानका अक्षर एवं भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन सदैव तत्पर रहने बाचा पनि गरे। त्यस्तै नुवाकोटको म्याङ्गङ गाउँपालिकाले चालु शैक्षिक सत्रको माध्यमिक शिक्षा परीक्षा कक्षा 10मा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई नगद रुपियाँसहित सम्मान गर्ने भएको छ। हालै बसेको गाउँ कार्यपालिकाको बैठकको निर्णयअनुसार एसीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई नगद रुपियाँसहित सम्मान गर्ने निर्णय गरिएको गाउँपालिकाको उपाध्यक्ष सीता तामाङले जानकारी दिएका छन्। उनको अनुसार एसीमा 4 GPA ल्याउने प्रत्येक विद्यार्थीलाई 50,000 र 3.6 देखि 4 भन्दा कम GPA ल्याउने प्रत्येक विद्यार्थीलाई नगद रु 20,000 सहित सम्मान गर्ने निर्णय गरिएको छ। एसीमा 4 GPA ल्याउने प्रत्येक विद्यार्थीलाई रु 50,000 र 3.6 देखि 4 भन्दा कम GPA ल्याउने प्रत्येक विद्यार्थीलाई नगद 20,000 सहित सम्मान गर्ने निर्णय भएअनुसार कार्यविधि बनाएर कार्यान्वयन गर्न लागि शिक्षा शाखा प्रमुख शेरसिंह राउतले जानकारी दिएका छन्।
त्यस्तै यो साता टिकटकले ग्ल्यामर बढाउने फिचर सार्वजनिक गर्यो। यसले जनतालाई बढी कामुक मोडल बनाउन सक्छ। प्रविधिको उच्चतम विकासको पाटोले सबै उत्साहित नै होलान्। यसको विकासले उत्साह मात्रै होइन, त्रास पनि थपेको छ। सौन्दर्यता बढाउने फिचर्सहरू सौन्दर्य बारेको हाम्रो चेतनालाई बिगारिरहेका छन्। यिनीहरूले सौन्दर्यताको बारेमा पूर्वाग्रहलाई मलजल गरिरहेको छ। ग्ल्यामर्स दुनियाँमा नै समाजमा सौन्दर्यताको पृथक चेतना थियो। ग्ल्यामर र बोल्ड देखिने नाममा भइरहेका क्रियाकलापले हाम्रा सौन्दर्य चेतनालाई प्रदूषित गरिरहेका छन्। शारीरिक आकर्षक मात्रै सौन्दर्यता होइन भन्ने परम्परागत चेतनालाई यसले ध्वस्त पारिसकेको छ। सौन्दर्य चेतनाको सवालमा बुझ्नुपर्ने कुरा के छ भने आफूले लगाउने कपडा, मेकअपले सौन्दर्यताको वर्तमान मापदण्डसँग आफूलाई ढाल्न सहयोग पुर्याउँछ, तर सौन्दर्यताको चेतना उच्छृङ्खल बन्दै जाँदा यसले महिला र पुरुष दुवैमा मानसिक तनाव थप्ने काम गर्छ। टिकटकको ग्ल्यामर फिचर मानसिक तनाव बढाउने एउटा माध्यम हो, त्यो मात्रै होइन। समग्रमा भन्ने हो भने फेसबुक, इन्स्टा, स्न्यापच्याटमा प्रयोग हुने ब्युटी फिल्टरले दुवै समस्या निम्ताउनेछ। पहिले सौन्दर्यता तिखार्ने यस्ता माध्यमले कसरी काम गर्छन् भन्ने बुझौँ, उनले भनेका छन्। त्यस्तै जोखिम र देशको जनशक्ति पलायनका हिसाबले वैदेशिक रोजगारीलाई रोक्नुपर्ने एकतर्फी तर्क छ। अर्कोतर्फ देशको आर्थिक अवस्थालाई चलायमान बनाउन बलियो आधार भनेकै वैदेशिक रोजगारीमा रहेकाहरूलाई नेपाल पठाउने रेमिटान्स हो। सङ्घीयता आइसकेपछि ठाउँ ठाउँमा गाउँ गाउँमा नै सिंहदरबारका अधिकारहरू उपलब्ध हुने स्थानीय तहमार्फत सुरु गरिने योजनाहरूलाई जनशक्ति पलायनको अवस्थाको अन्त्य गर्ने, युवा रोजगारलाई उच्च प्राथमिकतामा राख्ने लगायतका आश्वासन पनि आए। न त नेताहरूले निर्वाचनको बेलामा घोषणापत्रमा लेखिएका कुराको कार्यान्वयनप्रति चिन्ता गर्छन्, न त युवा शक्ति पलायन हुनबाट नै रोकिन्छन्। जनप्रतिनिधिहरूको ध्यान दीर्घकालीन फाइदा हुने योजनामा भन्दा तत्काल नतिजा देखाएर आम नागरिकलाई आफूप्रति आकर्षित गर्नेमा बढी केन्द्रित छ। त्यस्तै पछिल्लो 24 दिनको अवधिमा कच्चा तेलको मूल्य ह्वात्तै घटेको oilprice.comले जनाएको छ। oilprice.comले जनाएको छ। कच्चा तेलको मूल्यबारे जानकारी राख्ने oilprice.comले सोमबार यता प्रति ब्यारेल 10.18 डलरले ब्रेन्ट क्रुड आयलको मूल्य घटेको जनाएको छ। सोमबारमा ब्रेन्ट क्रुड आयलको मूल्य प्रति ब्यारेल 83.15 डलर थियो, जबकि आज मार्च 18मा आइपुग्दा 10.18 डलरले घटेर प्रति ब्यारेल 27.97 डलरसम्म आइपुगेको छ। यसअघि हिजो ब्रेन्ट आयलको मूल्य 72.09 डलरसम्म आइपुगेको थियो। त्यस्तै मार्च 6मा कच्चा तेलको मूल्य झनै धेरैले घटेको छ। उक्त मितिमा ब्रेन्ट क्रुड आयलको मूल्य प्रति ब्यारेल 86.18 डलर थियो। विश्वमा ब्रेन्ट र WTI गरी दुईवटा बेन्चमार्कमा कच्चा तेलको मूल्य आयातको मूल्य प्रति ब्यारेल 86.18 डलर थियो। बेन्चमार्कमा कच्चा तेलको धेरैजसो खरिद बिक्री हुन्छ। यीमध्ये पनि सबैभन्दा धेरै अन्तर्राष्ट्रिय खरिद बिक्रीमा बेस्ट बेन्चमार्कको प्रयोग गरिन्छ र अमेरिकाले भने ब्युटीआई बेन्चमार्क प्रयोग गर्छ। यस्तै हाल ब्युटीलाई बेन्चमार्कको क्रुड आयलको एक प्रमुख प्रति ब्यारेल 66.74 राखेको छ। लागि उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि 15 माइल उडान भर्ने बित्तिकै फर्किएको छ। बुद्ध एयरको ATR 72 जहाजको इन्डिकेसनमा समस्या आएपछि सिमराको आकाशबाट फर्काइएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले हामीलाई जानकारी गराएका छन्। जहाज सकुशल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड भएको छ। जहाजको सुरक्षित अवतरणपछि प्राविधिक टोलीले जाँच गरिरहेको बुद्ध एयरले जनाएको छ। यता प्राधिकरणले उडानको चेक जाँचमा संलग्न दुईजना प्रविधिलाई काममा रोक लगाएको छ। जहाजमा 62 जना यात्रु सवार रहेका थिए। त्यस्तै 2 वर्षको मौनतापछि अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फेरि युट्युबमा फर्किएका छन्। उनले आफ्नो युट्युब च्यानल र आफ्नो फेसबुक पेजमा 11 सेकेन्डको भिडियो पोस्ट गर्दै लेखेका छन्, I am back. चुनावी र्यालीमा सम्बोधन गर्दै उनले भने, तपाईँहरूलाई पर्खाएकोमा क्षमा चाहन्छु, यो जटिल विषय हो। सन् 2020मा भएको राष्ट्रपति निर्वाचनमा पराजित भएपछि उनका समर्थकले वासिङटनको क्यापिटल हाउसमा आक्रमण गरेपछि उनको सामाजिक सञ्जाल अकाउन्ट फ्रिज गरिएको थियो। उनलाई सामाजिक सञ्जाल मार्फत आफ्ना समर्थकहरूलाई आक्रमण गर्न यसलाई मध्यनजर गर्दै यसलाई फेरि सामाजिक सञ्जालमा आउन अनुमति दिइएको हो। युट्युबले चुनाव लड्ने सबै प्रमुख उम्मेद्वारको कुरा सुन्न पाउने र अधिकार मतदातालाई रहेको जनाएको छ। यस वर्षको जनवरीमा ट्रम्पले फेसबुक र इन्स्टामा पनि पुनरावलोकन गरेका थिए। उनको ट्विटर खाता पनि गत वर्ष नोभेम्बरमा रिस्टोर गरिएको थियो।
त्यस्तै मुलुकको सङ्घीय राजधानीमा रहेको काठमाडौँ महानगरपालिकाले बस व्यवस्थापनमा सकस परेको छ। देशका अधिकांश जिल्लाबाट यात्रु बोकेर काठमाडौँ आउने सार्वजनिक यातायात व्यवस्थापन गर्नका लागि गुङ्गोस्थित नयाँ बस पार्क र पुरानो बस पार्क सञ्चालनमा आए पनि सार्वजनिक बस पार्कभित्र छिर्न नभन्दा बस व्यवस्थापनमा सकस भएको हो। पुरानो बस पार्क भने अहिले सञ्चालनमा आएको छैन। काठमाडौँ उपत्यकाभित्र विशेष प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित तथा पार्किङ गर्नका लागि काठमाडौँ महानगरपालिकाले 2056मा लोत्से बहुद्देश्य प्रणालीसँग सम्झौता गरी नयाँ बस पार्क सञ्चालनमा ल्याएको थियो। त्यस्तै नेपाली सेनाले विश्वको सर्वोच्च शिखर सगरमाथा सहित चारवटा हिमालमा सफा हिमाल अभियान 2023 सञ्चालन गर्ने भएको छ। उक्त अभियान अन्तर्गत सगरमाथा, लोत्से, बन्चरे र अन्नपूर्ण हिमालबाट कुहिने र नकुहिने 35,000 केजी फोहोर सङ्कलनको लक्ष्य राखिएको छ। उक्त अभियानका क्रममा सगरमाथामा 10,000, लोत्सेबाट 5,000, बन्चरे डाँडाबाट 10,000 र अन्नबाट 10 केजी फोहोर पर्यावरण प्रकृति र पर्यावरण प्रभावकारी संरक्षणका निमित्त विश्वका अग्ला हिमालको स्वच्छता कायम राख्ने सरकारको राष्ट्रिय कार्यक्रमलाई कार्यान्वयन सेनाले प्राथमिकता राखेको छ। विश्व वातावरणमा परेको प्रतिकूल असरबारे सचेतना फैलाउन र हिम श्रृङ्खलाको मनोरम दृश्यलाई अक्षुण्ण राख्ने सेनाले राख्ने उद्देश्यले सन् 2019देखि सफा हिमाल अभियान सञ्चालन गर्दै आएको बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीले लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार।